सबैलाई नमस्ते, फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। म सुदन थापा। आज आधा दिनमा चाहिँ भ्लग बनाइरहेको छु र भ्लगमा चाहिँ हामीले बुढाबुढी मिलेर पपकर्न खानेछौँ। किनभने अहिले चाहिँ मौसम एकदमै बिग्रेको छ। 3 दिनदेखि चाहिँ तपाईँको पानी परेको परेकै, घरबाट बाहिर निक्लिनु पनि पाएको छैन, भिडियोहरू पनि बनाउनु पाएको छैन। र अहिले चाहिँ यहाँ बुढी र म चाहिँ पपकर्न बनाएर खाँदैछौँ। मेरो बुढी चाहिँ त्यहाँ छ। र जाडोमा पपकर्न खानु चाहिँ मजा आउँथ्यो। उहिले उहिले त हामी त भुटेको मकै भन्थ्यो, यत्रो खोन्द्रेमा भुट्थ्यो पहिला। अहिले सजिलो हुँदो रहेछ, मकै पनि कुकरमा बनाउँदो रहेछ हो। राम्रो सिस्टम निकाल्यो, तर टेस्ट चाहिँ पहिलाकै मकैको हुन्थ्यो, टेस्ट पनि हुन्थ्यो प्लस तागत पनि हुन्थ्यो। अघाउँदा पनि यो त खोइ खाएको जस्तो लाग्छ, मुखमै हराउँछ घरिघरि। र अरू त केही छैन, यो 3 दिन पानी परेकोमा चाहिँ तपाईँहरूले के गर्नुहुँदैछ कमेन्टमा चाहिँ लेख्नुहोस्। तपाईँहरूकोतिर कतिको पानी पर्दैछ, के हो कसो हो। विशेष त अब हाम्रो 6 माइलदेखि बाहिर टाढाटाढामा रहेको हाम्रो गाउँवासीहरू, दिदीहरू, साथीहरू, दाजुहरू सायद गाउँको बारेमा सुर्ताइरहेको होला, तर केही भएको छैन, गाउँहरू एकदम राम्रो छ। तपाईँहरूको घर परिवार सबै ठिकै छ यहाँनिर। यहाँनिर चाहिँ त्यस्तो नराम्रो चाहिँ केही भएको छैन। त्यही हो, पानी चाहिँ आएको आएको छ, त्यो पनि झरिआएको छैन, सिमसिम सिमसिम पानी आउँदैछ र सबै अल राइट छ, सुर्ता गर्नु पर्दैन तपाईँहरूले। र अर्को के भन्नु, त्यही हो, पपकर्न खाँदैछु जाडोमा। अब जानुपर्छ कुखुरालाई चारो दिनु, कुखुरा र हाँसलाई, त्यो तपाईँहरूलाई देखाउने छु। र अब चाहिँ म यी हाँस र कुखुरालाई चारो लिएर जाँदैछु। पानी परेर क्याच क्याच छ अहिले त साथी हो एकदमै। यहाँ अर्को चारो दिएर आउँदैछ। त्यसलाई याद गर त, कता कता कुद्छ नि तल उयसकोमा जान्छ त, निमेशहरूकोमा।
माथि चढ्यो होला भाइ, हेर्न।
सिरो।
माथि चढ्यो होला भाइ।
नभए यो चेपतिर पस्छ है त्यो।
रहेछ। यता सुन त, फुकपट्टि गयो होला। भाइ, आइज।
र अझै पनि पानी चाहिँ सिमसिम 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 आउँदैछ। दिनहरू न क्या घिनलाग्दो भइरहेको छ। मेरो चाहिँ माथि जाने सिँढी चाहिँ घरकै भित्रबाट छ हो। यहाँबाट उकालो गएर चाहिँ यहाँ चाहिँ मैले पानी ज्यादै परेर चाहिँ पाल लगाइदिएको छु अहिले चाहिँ। हो। कुखुराहरूलाई पनि नभिजोस् भनेर चाहिँ यसरी पाल लगाइदिएको छु। अब यहाँ चारो बनाउनुपर्छ हो। यो पालले चाहिँ धेरै सेफ हुन्छ। अस्ति त पानी पसेछ यो भित्र, यो माथि छप्पर चाहिँ खापेर लगाएको थियो त्यहाँबाट हो। अब यहाँनिर मजाले यिनीहरूलाई चारो दिनुपर्छ, कराउँदैछ भित्र। यिनीहरूलाई फेरि लाइट बालेको बालेको गरिदिनुपर्छ। यो चाहिँ हिजो अस्ति हामीलाई हाम्रो बिजनबारी ब्लकबाट बाँडेको हाँस र कुखुरा हो। पाएपछि के गर्नु, स्याहार्नै पऱ्यो। म चाहिँ यसरी पाल लगाइदिएको छु, यसरी पाल। मेरो चाहिँ यो छप्परमा छ। अन्त अघि चाहिँ, अस्ति चाहिँ यो खेलखोर यो बनाएको थिएँ एग्रोनेटको, यो ज्यादै भारी भएर आज चाहिँ जालीको बनाइदिएको छु। र अब चाहिँ एकछिन निकाल्छु। साथी हो, यिनीहरूलाई चारो चाहिँ यसरी दिनुपर्छ। यहाँ चाहिँ छ सबै मेरो हाँसहरू, कुखुरा चाहिँ त्यही भित्रै छ। र फेरि पानी आउनु सुरु भयो, धमाधम पानी पर्नु सुरु भयो। एक बोल दुई बोल भात त एकैछिनमा सक्छ यिनीहरूले। कुखुरा पनि अचालिँदैछ। त्यही हो, बिजोग चाहिँ बिजोगै छ पानी झरीमा, के गर्नु, स्याहार्नै पऱ्यो यिनीहरूलाई। र र साथी हो, मैले चाहिँ कुखुरालाई चारो दिइसकेँ, कुखुराको हाँसलाई अब थुनिदिएँ, बाहिरबाट सिसा पनि लगाइदिएको छु। अब चाहिँ म यहाँबाट निक्लिँदैछु तल। पानी आएको आएको भए झन् बढेर भइहाल्छ। अझै बढेर आए पनि बत्ती पनि आउँदै जाँदै हुँदैछ। र यहाँ चाहिँ मेरो केरियोके गीत गाउने। ए, अझै पनि पानी त्यतिकै छ। दुधहरू पनि त्यतिकै छ। र म चाहिँ आएको छु अहिले फेरि एकछिन छिरिङको दोकानमा बेलुकाको टाइम पास गर्नु। हामी चाहिँ प्रायः केरियोके चाहिँ यहाँ गर्थ्यौँ। यो चाहिँ हाम्रो गाउँको भाइ छिरिङको दोकान। यहाँ चाहिँ दामी दामी पोस्टरहरू, फुलहरू तपाईँहरूले पाउनु सक्नुहुन्छ। तपाईँहरूलाई अस्ति पनि देखाइदिएको थिएँ होला सायद पहिले। र यहाँ चाहिँ मेरो एकछिन काम छ, त्यसको लागि आएको। यहाँ चाहिँ तपाईँहरूले मतलब हायरमा, मतलब रेन्टमा पनि पाउनुहुन्छ सामानहरू, बिहा स्याहा यता पार्टी बर्थडेहरूको लागि। र 6 माइलको हालत चाहिँ हेर्नुहोस् त लु, आम्मा, फगी लागेको छ अहिले त। पानीमाथि फगी, पानी फगी सबै भइरहेको छ। हाम्रो गाउँको हालत चाहिँ यस्तो छ अहिले, तर केही टेन्सन चाहिँ छैन, सिमसिम पानी खालि पर्दैछ। र हेर्नुहोस् त, आम्मामा, गाडीहरूलाई कस्तो साह्रो पर्छ फगीमा। र यहाँ चाहिँ म एकछिन हाम्रो दुईजनाको एउटा कुरा छ, त्यही कारण आएको। र यो दोकानमा चाहिँ निकै टाइम पास गरेर चाहिँ अब म यहाँबाट लाग्न आँटेको। यहाँ चाहिँ अब लाइभ सो हुन्छ।
Pal Pal do KPAAs.
छिरिङको दोकानमा यहाँ चाहिँ बेलुका भएपछि टिकट उडाइजान्छ, एक एकवटा लट्रीको टिकट र टिकट चाहिँ लाइभ उडाइजान्छ। त्यो चाहिँ तपाईँहरूले हेर्नुहोस्। त्यो गीत सजिलो छ। रातिको 6:30 भइसकेछ। अब म यहाँबाट निक्लेको, यहाँ अब टुलेले लाइभ जाँदैछ। को?
आफू त अन्त यहाँ उयो गरिबस्छ।
अँध्यारो भइसकेछ हाम्रो गाउँ चाहिँ। अब खोर खोरमा पस्ने टाइम भयो। यहाँ राजा पनि बिजी छ आफ्नो ल्यापटप लिएर। अब के गर्नु, अहिलेको मौसम यस्तो छ, भ्लग पनि यस्तै सिचुएसनमा बनाउनुपर्छ। मैले किनभने 2-3 दिन भयो भ्लग नहालेको। अस्ति किनभने मेरो एउटा भिडियो बिग्रियो गान्तोकको, त्यो भएर चाहिँ मैले भ्लग हालेको थिइनँ। र हाम्रो गाउँको नाइट भ्यू चाहिँ यस्तो छ है साथी हो। मेरो गाडी यहाँ छ, अहिले हाल्छु। यहाँ चाहिँ कुखुरा दोकान हो, दुईजना कुखुरा ल्याउन आएको रहेछ। पानी झरीमा कुखुराको सुप खाने अरे यिनीहरू चाहिँ। ऊ यहाँ मनिष पनि हो, कुखुराको सुप खाएर बसिरहेछ। भिडियो बनाउनु पनि के हो है हाम्रो गाउँमा त अन्त। अरू त के छैन, अब 3-4 दिन यो जो मौसमको बारेमा वार्निङ दिएको छ त्यसलाई मान्नै पर्छ, यताउता हिँड्नु भएन। तर त्यति उयो चाहिँ भएको छैन, डेन्जर खालके उयो चाहिँ भएको छैन, नर्मलै पानी खालि पर्दैछ हाम्रो यता त। यो चाहिँ थियो हाम्रो गाउँको अपडेट। ठिकै छ, पानी चाहिँ परेको परेकै छ। अहिले चाहिँ अलिक सिमसिम मात्रै छ पानी, फगी लागिरहेछ। बिचरा गाडीहरूलाई चाहिँ अलिक साह्रो पर्छ यहाँ चाहिँ फगी लाग्यो भने।
म अब एउटा भिडियो बनाइदिन्छु।
यो थियो र माथिल्लो गाउँ। कहाँ गएर आयो?
माथि दिदीकोमा।
यो चाहिँ गोलाइ हाम्रो। र यहाँबाट चाहिँ फर्के, अब दोकानहरू छ।
र अब चाहिँ घरतिर लाग्छु। अझै पानी बढ्दै गयो। हाम्रो भाउजूले चाहिँ, हाम्रो नुपुदाले चाहिँ खैनी बनाउँदो रहेछ।
नाइटको अब।
नाइटको खैनी। खेलेनस्? पाइस् चान्स?
No chance.
अब चाहिँ घरतिर लाग्छु। र म चाहिँ घर आइपुगेँ। मेरो घरमा चाहिँ मेरो बुढिया फोन खेलाउँदै रहेछ र सुजलिङ रोहिणीको भ्लग हेर्दो रहेछ। राम्रो भ्लगर। खै भाइ? र अरू त केही छैन, आज यो सानोतिनो मौसमै यस्तो थियो, त्यस्तो एउटा छोटो मिठो भनौँ न अब ऱ्यान्डम भ्लग जस्तो थियो, त्यो हालेँ। तपाईँहरूलाई के कस्तो लाग्छ? मेरो ब्रुजो चाहिँ डरले यहाँ सोध्छ, अहिले पनि कता कता पटेकाहरू पड्काइन्छ कि। र अरू त के छैन, अझै राम्रो कन्टेन्टहरू दिनहरू राम्रो भयो भने हाल्दै गरौँ ल, किनभने अस्ति मेरो एउटा भिडियो बिग्रेकोदेखि चाहिँ पनि हालेको छुइनँ। र अहिले यहीँ राख्दछु। सबै जोगिएर बस्नुहोस्, टाढा नजानुहोस्, यो मौसमको चेतावनी छ होइन। अहिले यहीँ राख्दछु, सबैलाई गुड नाइट, बाई बाई।